साहब बधाई छ। सबभन्दा पहिला 100 विकेट पुरा गर्नुभएको छ, त्यो पनि प्रधानमन्त्रीको हिस्ट्रीको दोस्रो बलर हुनुभएको छ ललित पछि होइन? थाहा थियो 100 विकेट पुरा भयो भनेर?
सानो त थाहा थियो सर।
कस्तो भयो त्यो सेलिब्रेसन, के भएको थियो 100को?
सेलिब्रेसन अब मनमा चाहिँ थियो, अब देखाउने चाहिँ देखाएन सेलिब्रेसन, मनमा चाहिँ थियो अब 100 विकेट भनेर।
एकदम मैले सोचिरहेको थिएँ कि त्यो बल दिएर चाहिँ 100को त्यो सेलिब्रेट हुन्छ जस्तो लागेको थियो। खास त्यो बेलाको माहौल के थियो? साथीहरूले बधाई दिनुभयो?
त्यतिखेर माहौल त राम्रै थियो, साथीहरूले बधाई दियो।
कस्तो हुँदैछ यो लिस्ट चाहिँ, अब प्रिमियम लिस्ट भनौँ न, त्यो इतिहासकै दोस्रो खेलाडी हुँदाखेरि चाहिँ एज अ बलर कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागिरहेछ। यो पनि अब राम्रो अचिभमेन्ट हो होइन, अब मिहिनेत चाहिँ गरियो होइन, यसको लागि अब राम्रो भयो, खुसी लागिरहेछ।
यो वर्ष तपाईँको लागि राम्रो किन भइरहेको छ? जय ट्रफीको पनि प्लेयर अफ the series हुनुभयो, त्यत्रो विकेट आएको थियो, कति 32 34 कति विकेट आयो भने फेरि यहाँ पनि त्यस्तै खालको पर्फर्मेन्स आइरहेको छ विकेटमा। त्यसमाथि चाहिँ जय ट्रफीको प्लेयर अफ the series कन्ट्र्याक्टमा पनि आउनुभयो नेपाल क्रिकेटसँग, राम्रो भइरहेछ है पछिल्लो समय।
ओभरअल अब हेर्दा अब राम्रै भइरहेछ सबै।
कति जुन तपाईँ नेसनल टिममा परिसकेपछि एउटा ग्याप भइरहेछ नि, तर त्यो पिरियडमा पनि तपाईँले चाहिँ यदि विकेट मेसिन पनि भन्छु क्या होइन, जसरी ललित राजवंशीको विकेट आइरहेछ, तपाईँको पनि विकेट चाहिँ कन्सिस्टेन्टली आइरहेको छ क्या, आइरहेको छ। त्यो हुँदाखेरि चाहिँ जो अहिले यो माइलस्टोन भयो, पछिल्लो समयको सफलताले चाहिँ अब कतिको तपाईँलाई उत्साहित बनाएको छ कि अब चाहिँ नेसनल टिममा स्थान बनाउँछ, अब चाहिँ अब यो टाइम आएको छ भन्ने जस्तो लागेको छ?
अब पर्फर्मेन्सहरू जो राम्रै भइरहेछ होइन। अब एक हिसाबले मलाई आफैमा मोटिभेट चाहिँ भइरहेछ होइन, राम्रो बलिङहरू भइरहेछ, राम्रो गरिरहेछ, अब लागिरहेछ, अब आउँछ इन्शाल्लाह चाहिँ।
के त्यो सिक्रेट चाहिँ के हो यति धेरै विकेट लिनेको पछाडि? किनकि तपाईँहरूको पछाडि अलिक ग्याप छ क्या अरू बलर र तपाईँहरूकोमा लेफ्ट आर्म स्पिनरमा पनि धेरै ग्याप छ। यति धेरै विकेट लिनेको पछाडि चाहिँ कारण के जस्तो लाग्छ, के कुराले गर्दा लाग्छ?
अब के अरे आफ्नो आफ्नो अब माइन्ड सेटअप होइन, अब कसरी अब बलिङ गरिन्छ होइन, कुन अब क्याप्टनको पनि धेरै यसमा साथ हुन्छ, क्याप्टनले पनि धेरै हेल्प गर्छ, कुन अनुसार कसरी बलिङ गर्ने त्यसमा अलिक भर पर्छ।
तपाईँको बलिङमा चाहिँ कसले बढी हेल्प गर्यो लेफ्ट आर्म स्पिनमा? किन लामो समय भइसक्यो छ, राम्रो राम्रो बनाउनलाई चाहिँ कसको हात छ धेरै?
अब हात चाहिँ अब आर्मी टिमको चाहिँ धेरै हात छ, विनोद दाईको चाहिँ धेरै हात छ, त्यही अनुसार मलाई युज गर्नुहुन्छ, कसरी के गर्ने होइन, आलमलाई कुन ठाउँमा कसरी युज गर्ने, अनि त्यही अनुसार सब अलि राम्रो हुन्छ दाइ।
हजुर, एज अ कोच चाहिँ सुरुवातमा चाहिँ सुरुमा स्पिन सुरु गर्दा तपाईँलाई चाहिँ कस्तो?
सो यसमा अब सुरुमा चाहिँ स्टार्ट गर्दा अब हाम्रो जङ्गे गुरु हुनुहुन्छ, अब रङ्गशालामा जो भैरवमा, उहाँ गुरुले मलाई भन्नुभयो अब बलिङ गर, लेफ्ट आर्म स्पिनर राम्रो हुन्छ।
हजुर, अब चाहिँ जुन तरिकाको विकेट लिनुभएको छ, के सोच्नु भएको छ अहिले चाहिँ? के एज अ बलर चाहिँ के थिङ्किङ छ कि ब्ल्याङ्क छ कि अथवा के सोच्दिनँ राम्रो गरिरहेको छु, मेरो हातमा केही छैन भन्नु चाहिँ कसरी सोच्नुहुन्छ? अब
अब सोच अब क्लियर छ, अब जस्तै अब टुर्नामेन्टहरू हुन्छ त्यसमा आफ्नो राम्रो पर्फर्मेन्स गर्ने, राम्रो खेल्ने, टिमलाई जिताउने कि क्लियर सोच छ मेरो।
के कारण जस्तो लाग्छ कि लेफ्ट आर्म स्पिनरले यति धेरै विकेट आइरहेको छ नेपालको डोमेस्टिक क्रिकेट भनौँ न, पहिलेदेखि नै यही हुँदै आएको छ कि लेफ्ट आर्म स्पिनरले विकेट धेरै लिन्छ होइन, कारण के जस्तो लाग्छ?
कारण अब के अरे अब कन्सिस्टेन्सी अब चाहियो राम्रो खेल्नलाई होइन। अब विकेटले पनि अब लिटल बिट कहिलेकाहीँ सपोर्ट चाहिँ गर्छ, अब त्यही हो।
त्यही नै हो होइन। आजको खेल चाहिँ जुन पुलिस विरुद्ध तपाईँहरूलाई जस फाइनलको अगाडि मोमेन्टम चाहिएको थियो होइन, एउटा जितसहित चाहिँ आजको खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
आज खेलको लागि अब के अरे हाम्रो चाहिँ क्लियर रोल थियो, जसरी पनि अब पुलिसलाई अब जित्ने होइन, किनकि अब फाइनल हुन्छ, अब उनीहरूलाई पनि प्रेसर हुन्छ, अब यिनीहरूसँग हारेसम्म होइन, त्यही अनुसार हाम्रो प्लान चाहिँ क्लियर थियो, जसरी पनि म्याच जितौँ भनेर।
अरू हाम्रो ललित राजवंशीसँग चाहिँ कुरा भएको भएन 100 विकेटपछि केही बधाई सधाई दिनुभयो, भेट भएको छ कि छैन?
अब अहिले चाहिँ क्लियरली भेटेको छैन, अहिले एकछिनमा भेटघाट हुन्छ। अब हाम्रो कुराहरू बेला बेलामा चाहिँ कुराहरू हुन्छ, कसरी के गर्ने यताउता भनेर।
कुराकानी हुन्छ ललितसँग अरू बेला पनि कुराकानी भइरहेको छ होइन त? ठिक छ, बधाई छ। र।